बढेको छ। डोल्पामा संस्था राजनीति अगाडि बढेको छ, त्यसमा कोही अब बुझाइमा मात्रै फरक हो।
भन्ने गरिन्छ यहाँको संस्थागत राजनीति भन्दा पनि संस्था त संस्था बन्यो, तर संस्थाभित्र रहेका पुराना कार्यकर्ताहरू अथवा नेताहरूले चाहिँ अवसर नपाएर बाहिरबाट टिपेर ल्याएका कार्यकर्ताहरूले चाहिँ अवसर लिने चलन छ भन्ने गरिन्छ, आरोप लगाइन्छ, जनताबाट आरोप लाग्छ। यो कतिसम्मको सत्य हो, कस्तो हो यहाँलाई?
राजनीतिमा मैले बुझ्ने गरेको के हो त भन्दाखेरि अब कुनै जिल्लाको राजनीति, कुनै ठाउँको राजनीति संस्थापन पक्षबाटै, संस्थापन पक्षले मेहनत गरेर अगाडि बढेर संस्थापन पक्षको मूल स्ट्रिममा जनताहरू त्यसमा लागेको राजनीतिक पाइन्छ। तर हाम्रो जस्तो जिल्लामा अब हाम्रो राजनीति प्रणाली कसरी सुरु गर्यौँ भन्ने कुरा हो, अब हाम्रो सङ्गठन विस्तार कसरी सुरु गर्यौँ भन्ने कुरा हो। हामीले हाम्रो जिल्लाको राजनीतिक मोडेल अलिक फरक तरिकाले चलायौँ। साबिक नेकपा एमालेकै राजनीतिको मोडेलको कुरा गर्दाखेरि हामीले 2052 साल, 2056 साल, 54 साल त्यसपछिका समयमा हामीले ठुला ठुला समूहहरू प्रवेश गरायौँ। तपाईँको संस्था राजनीति कुरा गर्दाखेरि त अब मान्छेले भन्छन् अब डोल्पा जस्तो जिल्लामा नेपाली काङ्ग्रेस जस्तो पार्टी, जो राष्ट्रिय पार्टी, जो नेपालको पुरानो पार्टी हो, त्यस्तो पार्टीको राजनीतिलाई धन्दा धन्दै अब अहिले पनि कोमामै छ भन्दा पनि हुन्छ। त्यो अवस्थामा त अब हामीले ल्यायौँ नि। त्यो राजनीति ल्याउनको निमित्त अब एउटाको प्रयासले मात्रै सम्भव हुँदैन। एउटा कुरा। अर्को कुरा राजनीतिमा के हुन्छ भन्दाखेरि जो मान्छे जहाँबाट प्रवेश गर्छ त्यहाँ उसको भूमिका हुन्छ नि। जस्तो तपाईँले अब काङ्ग्रेसबाट प्रवेश गरेको मान्छेको कुरा गर्नुभयो होला, तपाईँले राप्रपाबाट प्रवेश गरेको मान्छेको कुरा गर्नुभयो होला, तपाईँले स्वतन्त्र ढङ्गले काम गरेको मान्छे प्रवेश गर्नु होला। उनीहरू लामो समय त्यो ठाउँमा बिताएका हुन्छन् कि उनीहरू लामो समय त्यो ठाउँमा काम गरेका हुन्छन्, होइन? उनीहरूको योगदान हुन्छ। योगदानको आधारमा अब मान्छेहरू प्रवेश गर्ने हो। अब संस्थापन ढङ्गले लगाइरहेको मान्छेमा त अब थोरै मान्छे, हामी केही मान्छेले पद नपाएका हुन सक्छौँ। अब त्यसको निमित्त त्यो ठुलो कुरा होइन कि समग्र राजनीति कसरी अगाडि बढ्यो त। अब हाम्रो पार्टीले र हाम्रो राजनीतिले जित गरिरहेको छ। अहिले पनि तपाईँले देख्नु भएको छ जिल्लाको अवस्था हेर्दाखेरि अझै पनि अब हाम्रो जिल्लामा केही समय अब आगामी निर्वाचनमा पनि अब हामीले चुनाव जित्छौँ, हाम्रो पार्टी अगाडि बढ्छ भने काहीँ न काहीँ ढङ्गले पुराना कार्यकर्ताको माग त सम्बोधन हुन्छ नि।
यहाँ जुन तरिकाले प्रस्तुत हुनुभयो एकदमै यहाँलाई धन्यवाद। हामी के चाहन्छौँ भन्दा राजनीतिले सम्पूर्ण क्षेत्रमा लाई निर्देशित गरोस्, हामीले हाम्रो शुभकामना छ। अब अझ पनि यहाँलाई म एउटा प्रश्न गर्न चाहन्छु, डोल्पाको राजनीति अबदेखि कस्तो तरिकाले चल्नुपर्छ, यहाँले कसरी यहाँ त इन्चार्ज पनि हुनुहुन्छ, नेकपाको सबैभन्दा ठुलो दल छ र जिल्लाका सम्पूर्ण स्थानीय तहमा यहाँको पार्टीको नेतृत्व छ। अहिले कसरी निर्देशित गर्नुपर्छ र कसरी अगाडि बढाउने यहाँले सोच बनाउनु भएको छ?
अब हाम्रो मैले अघि नै पनि अलिकति प्रसङ्ग उठाइहालेँ, दुईटा पार्टी एकीकरणको सवाल पनि अब लामै 15 महिना जति भइसक्यो। 2075 ज्येष्ठ 3 गते पार्टी एकीकरण भएको हो र स्थानीय तहमा पार्टी एकीकरणको निमित्त केही समय लागेको छ र केन्द्रमा पनि एकीकरणको निमित्त केही समय लागेको छ। अस्ति मात्रै मङ्सिर 4 गते हाम्रो केन्द्रीय सचिवालयले केही महत्त्वपूर्ण निर्णय गरेको छ। हाम्रा दुईटा अध्यक्षको बीचमा अब कार्यक्षेत्रको कार्यविभाजनको रूपरेखा प्रष्ट गरेको छ र एकजना अध्यक्षले जुन सम्माननीय प्रधानमन्त्रीले सरकारको बागडोर सम्हालेर सरकारका काम कारबाहीलाई अगाडि बढाउने र सरकारमा क्रियाशीलता बढाउने कुरा अगाडि बढिरहेको छ भने एकजना अध्यक्ष जो पुष्पकमल दाहालले कार्यकारी अध्यक्षको भूमिकाको रूपमा चाहिँ अब काम गर्ने कुरा हाम्रो प्रशस्त व्याख्या भएको छ, निर्णय भएको छ। त्यसपछि अब हाम्रा नीति, हाम्रा केन्द्रीय सर्कुलरहरू प्रष्ट ढङ्गले आउँछन्। हामी के छौँ भन्दाखेरि जनवादी केन्द्रीयतामा आधारित पार्टी हौँ र केन्द्रको निर्णय र सर्कुलरलाई हामीले मान्नुपर्छ। केन्द्रको निर्णय र सर्कुलर हामीले कार्यान्वयन गरेर तल तलसम्म लैजानुपर्छ। अब हाम्रा अहिले पनि अब केही पालिकाहरू झन्डै 4वटा जति पालिका र केही वार्डहरू एकीकरण हुन बाँकी छन्। ठुलीभेरी नगरपालिका, त्रिपुर सुन्दरी नगरपालिका, काइके गाउँपालिका र छार्का थाङसुङ गाउँपालिकाका नगर स्तरमा एकीकरण हुन बाँकी छ। अब हामी नगर स्तरलाई तुरुन्ता तुरुन्ती अब नगर स्तरलाई एकीकरण गर्ने प्रयास गरिरहेका छौँ। मैले त्यही खालले साथीहरूलाई निर्देशित गरिरहेको छु, भनिरहेको छु र सहजीकरण गरिरहेको छु। हामी जब नगर कमीहरू अब स्थानीय तहहरू एकीकरण गर्छौँ, त्यसपछि हाम्रो सदस्यता नवीकरण, सदस्यता आबद्धता एकीकरणको कुरा टुङ्गिन्छ। त्यसपछि हामी अधिवेशनमा जान्छौँ, यो स्थानीय स्तरका अधिवेशनहरू सम्पन्न गर्छौँ र राजनीतिलाई संस्थागत ढङ्गले लगेर अगाडि बढ्नको निमित्त यसपछि ठुलो चुनौती हामी सत्ता र सरकार र पार्टी, प्रदेश सरकार र पार्टी, स्थानीय सरकार र पार्टीको बीचमा तारतम्य मिलाउनको निमित्त हामीले बाटो खोजिरहेका छौँ, प्रयास गरेका छौँ, समन्वय गरेका छौँ। हाम्रो पार्टी प्रदेश कमिटीले पनि निर्देशन गरेको छ, निर्णय गरेको छ र जिल्लाले पनि त्यो खालमा जानुपर्छ भनेर अहिले अब औपचारिक अनौपचारिक ढङ्गले हामीले सहजीकरण गरिरहेका छौँ। र पार्टी र सरकारको बीचमा तारतम्य मिलाउनको निमित्त हामीले सत्ता सञ्चालन संयन्त्र स्थानीय तहमा हामीले बनाउने प्रयास गरिरहेका छौँ, कतिपय ठाउँमा बनाएका छौँ एकीकरण सम्पन्न भएको ठाउँमा। र सत्ता र पार्टीको बीचमा, सरकार र पार्टीको बीचमा चाहिँ समन्वय मिलाएर अगाडि बढ्यौँ भने हाम्रो राजनीति अगाडि बढ्छ र यसरी नै अब हाम्रो राजनीति संस्थागत हुन्छ भन्ने मैले विश्वास लिएको छु।
अब यहाँ अत्यन्तै राम्रो प्रस्तुति गर्नुभयो। हामी अझै पनि हाम्रो चाहिँ जिल्लाको कुराको जोड्न चाहन्छु म। अघि नै पनि यहाँले कोट्याइसक्नु भएको छ विकासको कुरा। डोल्पालाई समृद्ध बनाउने, अब राष्ट्रिय समृद्धिको नारा हाम्रो नेपाल सरकारले लिएको छ र अब डोल्पा समृद्धको नारा पनि अब यहाँले उठाइराख्नु भएको छ पटक पटक। डोल्पालाई समृद्ध बनाउनको लागि राजनीति पनि समृद्ध बन्नै पर्छ। यहाँले धेरै कुराहरू, योजनाहरू यहाँ प्रस्तुत गर्नुभएको छ। यो प्रस्तुत गर्दा गर्दै पनि अब के के गर्दाखेरि डोल्पा समृद्ध बन्छ, अलि राम्रो बन्छ, अब राजनीतिले कसरी गाइड गर्न सक्नुहुन्छ भनेर यहाँले कसरी चाहिँ योजना बनाउनु भएको छ र अब समृद्धिको नारा के हुन सक्छ डोल्पाको लागि?
तपाईँले बुझिसक्नु भएको छ, राजनीतिक स्थायित्व हाम्रो मुलुक लामो समयसम्म राजनीतिक अस्थिरतामा अगाडि बढ्यो र सरकारहरू परिवर्तन भइरहे, स्थानीय तह र स्थानीय निकायका निर्वाचनहरू भएनन्, स्थानीय निर्वाचन स्थानीय तह रिक्त रहे। त्यसको परिणामस्वरूप केही त्यसको अवसर चाहिँ व्यवधान जिल्लाका विकास, राष्ट्रको विकासमा आइलाग्यो। तर अहिले अब नेपाली जनता र हाम्रा पार्टीहरूले जुन खालको नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले, त्यतिखेरको एमाले र नेकपा माओवादी केन्द्रले जुन खालको बुद्धिमत्ता तरिकाले निर्वाचनमा हाम्रो पार्टी साझेदारी गर्यो, त्यसअनुसार पार्टी एकता भयो र स्थानीय चुनावहरू सम्पन्न भए र अब राजनीतिक स्थायित्व करिब करिब लगिसकेको छ देशले। अब राजनीतिक स्थायित्व लगेको पनि झन्डै अब 2 वर्ष जति भइसक्यो, सङ्घ र प्रदेशमा गरेर स्थानीय तहमा 2 वर्षभन्दा बढी समय गइसक्यो र केही विकासका आधारहरू चाहिँ अब नबनेका होइन, बनिरहेका छन् र केही कुराहरू अगाडि बढिरहेका छन्। र अब आगामी समयमा विकासको निमित्त अब हामी कसरी जानुपर्छ डोल्पा जिल्लाको विकासको सन्दर्भमा भनेपछि अहिलेसम्म डोल्पाको विकासको बहसलाई अगाडि बढाउँदाखेरि हामीले भूगोललाई चुनौती मान्यौँ, हाम्रो ठुलो भूगोल चुनौती भयो। अब अहिले हामी कसरी अगाडि बढ्नुपर्छ भन्दाखेरि डोल्पा जिल्ला विकासको निमित्त हाम्रो भूगोल चुनौती होइन, हामीसँग रहेको ठुलो भूगोल चुनौती होइन, हामीसँग रहेको न्यून जनसङ्ख्या मानौँ 36,000 हाराहारीको जनसङ्ख्या चुनौती होइन, हाम्रो भूगोललाई आधार मानेर यसलाई अवसरमा रूपान्तरण गर्न सक्नुपर्छ। हिजो भूगोल चुनौतीको रूपमा रहेको थियो भने अब भूगोललाई अवसरको रूपमा लिएर चाहिँ हाम्रा विकासका कुराहरू सुरु गर्नुपर्दछ। म तपाईँलाई भनौँ, अब हाम्रो भूगोलको अवस्था हेर्नुहोस्। अब हामीसँग तल स्याउ, त्यसपछि गएर अब तल्लो तटीय क्षेत्र हामीसँग ओखर, जैतुन, खुर्सानी, कागती जस्ता महत्त्वपूर्ण खेती हुने हामीसँग भूबनोट छ भने बीचको क्षेत्र भनेको स्याउ, ओखर लगायतका अन्य फलफुल खेती हुने सम्भावना छ भने अलि माथिल्लो क्षेत्र भनेको जडीबुटीले प्रचुर सम्भावना बोकेको छ। अझ हिमालको कुरा गर्नुहुन्छ भने पर्यटनको हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रो भूगोल समग्र रूपमा के हो भने यो हाम्रो भूगोल अवसर हो। यो भूगोललाई अवसर मानेर अब हामीले राज्यको ध्यान कसरी केन्द्रित गर्नुपर्छ भन्दाखेरि डोल्पाको भौतिक विकासबाट, विकासको निमित्त दुईटा कुराको आवश्यकता छ। एउटा मानवीय विकास, चेतनाको विकास हैन, जसलाई अब इङ्ग्लिसमा भन्दाखेरि सफ्टवेयर विकास भनेर भन्ने गरिन्छ भने अर्को भौतिक विकास, पूर्वाधारको विकास। पूर्वाधारको विकास बिना मानवीय विकासको सम्भावना छैन, मानवीय विकासको चेतनाको बिना भौतिक पूर्वाधारको विकासको सम्भावना छैन। यो दुईटा कुरालाई टाइअप गरेर सँगसँगै चाहिँ लगेर जान सकियो भने हामीले विशेषतः गरेर भौतिक पूर्वाधारलाई जोड दिनुपर्ने आवश्यकता छ। हाम्रो बाटाघाटाहरू सबै गाउँपालिकामा पुर्याउने, हामीसँग रहेका अब ठुला सहरहरूसँग जोड्ने पुलहरू चाहिँ अब हामीले निर्माण गर्ने, अहिले ट्र्याक ओपन भएको बाटोलाई चाहिँ स्थायी बाटोहरूमा विकास गर्ने हो भनेपछि अब हामीले पूर्वाधारको बाटाको विकास गरिसकेपछि हामीले उत्पादनमा जोड दिनुपर्छ। उत्पादन र टुरिज्म दुईटा कुरा, पर्यटन र उत्पादनमा जोड दिनुपर्छ। अहिले हामीसँग अब तपाईँलाई म विकासको बारेमा भन्नुपर्दाखेरि हामीसँग अब थाल खाउँ कि भात खाउँ भन्ने हुन्छ नि उखान, नेपाली उखान होइन। हामीसँग समग्र क्षेत्रको विकास गर्न परेको छ। हामीसँग म भन्ने गर्छु, हामीसँग क्वान्टिटी छ। अहिले हामीले डोल्पा जिल्ला क्वान्टिटीमा अगाडि बढेका छौँ। अब हामीले क्वान्टिटीलाई क्वालिटीमा कसरी रूपान्तरण गर्ने? शिक्षामा पर्याप्त पूर्वाधार छ, क्वान्टिटी छ। सूचना सञ्चारमा पर्याप्त ढङ्गले अब क्वान्टिटी ढङ्गले अगाडि बढिरहेछ होइन। अब राजनीतिक क्षेत्रमा नेताहरू प्रशस्तै क्वान्टिटी ढङ्गले उब्जिरहनु भएको छ, किसानहरू चाहिँ अब तमाम लगाइरहेछौँ। तर कुरा के छ भने यो क्वान्टिटीलाई क्वालिटीमा रूपान्तरण गर्ने जुन खालको हामीसँग स्केल छ त्यसलाई चाहिँ क्षमतालाई अब कसरी गर्ने, अब कसरी चाहिँ गुणात्मकमा लैजाने र गुणस्तरीय विकासको निमित्त हाम्रो मेन चुनौती छ। यसको निमित्त दुईटा पार्ट्सहरू छन्, अब बाँडिनुपर्छ विकासका कुराहरू। म के भन्छु भन्दाखेरि अब विकासको निमित्त शिक्षा, स्वास्थ्य र चेतनाको निमित्त स्थानीय तहले नै अब नेतृत्व गर्नुपर्छ। शिक्षा, स्वास्थ्य र आफ्ना क्षेत्रका सानातिना विकासको निमित्त स्थानीय तहले त्यसको नेतृत्व गर्नुपर्छ। मझौला विकासहरू जस्तै भनौँ अब एउटा गाउँपालिका अर्को गाउँपालिका जोड्ने बाटो होइन, पुलहरू, त्यसपछि गएर अब मझौला खालका हाइड्रोहरू, त्यसपछि गएर यो प्रदेश सरकारले चाहिँ अब यसको नेतृत्व गर्नुपर्छ भने हामीसँग रहेका अब जस्तै अहिले तपाईँहरूलाई म तपाईँहरूको सञ्चार माध्यम मार्फत रेडियो मार्फत भन्न पाऊँ, यो वर्ष मात्रै जाजरकोट डोल्पा खण्डमा सदर खण्डमा 14वटा पुल चाहिँ राज्यले चाहिँ लिने नीति बनाएको छ।
पुलहरू,
हामीसँग टोटल पुल चाहिने 16वटा पुल चाहिने छन् दुनैसम्मलाई है, यो दुनैसम्म आँकडा हो, दुनै धोम मणिपुर पुरा छोडौँ, सो 16वटा पुल हामीसँग चाहिने छन् र 14वटा पुल राज्यले सुरुवाती गरिसकेको छ भने गरेका पुलहरूको सुरुवाती गरेका पुलहरूलाई चाहिँ अब अलि अगाडि अब समयमा सम्पन्न गर्ने कामहरू हामीले अगाडि बढ्नुपर्छ। यो भनेको सङ्घीय सरकार बिना सम्भावना छैन होइन। तपाईँलाई म एउटा कुरा भन्न सक्छु, डोल्पा जिल्लामा अहिले निकै चर्चामा आएको छ, यो प्रदेशकै चर्चाको विषय छ। जस्तै अब जगदुल्ला हाइड्रो पावरको कुरा उठिरहेको छ। जगदुल्ला हाइड्रो पावर ए र बी, म त्यसको अब प्रत्यक्ष निगरानीमा म त्यसलाई मैले नजिकबाट मोनिटरिङ गरिरहेको छु, हेरिरहेको छु, उनीहरूसँग जानकारी दिइरहेको छु। ए र बी भनेको, ए भनेको 106 मेगावाट छ, झन्डै 108 मेगावाट हुन्छ होला। बी भनेको 80 मेगावाट छ, जो नेपालको सबभन्दा सस्तो र यो प्रदेशको लाइफ लाइनको रूपमा रहेको हाइड्रो पावर छ, जसको अब सम्भाव्यता यो पुस मसान्तभित्रमा सम्पन्न हुन्छ, अध्ययन डिजाइन समय सम्पन्न हुन्छ। त्यसको निमित्त निर्माण पूर्वाधारहरू हामीले केही तयार बनाउनु पर्ने बाँकी छ भने त्यो प्रोजेक्ट बनाउनको निमित्त हामीले स्थानीय तहले सम्भव त छैन। प्रदेश सरकारले सबै नीति निर्माणको हिसाबले त्यो सम्भव छैन, किनभने प्रदेश सरकारलाई 20 मेगावाटभन्दा बढीको बनाउने अनुमति छैन भने त्यसको निमित्त हामीले सङ्घीय सरकारसँगै लबिङ गर्नुपर्दछ।
अनुमति छ,
त्यो यो जिल्लाको मात्रै नभएर एउटा जगदुल्ला मुर्कीचुल्लाको नभएर डोल्पा जिल्लाको हो, डोल्पा जिल्लाको नभएर प्रदेशको हो, प्रदेशको मात्रै नभएर यो चाहिँ सङ्घ नेपालकै हो। यसको निमित्त हामीले सङ्घीय सरकारसँग पहल गर्नुपर्छ। जस्तै उत्तर दक्षिण जोड्ने बाटोको कुरा छ होइन, अब क्या मोरिम धोदुनैको कुरा छ, त्यसपछि गएर यस अन्तर्गत पुलहरूको कुरा छ। यो हामीले सङ्घीय सरकारसँग चाहिँ अब हामीले माग गर्नुपर्छ। जति सक्यो सङ्घीय सरकारको लाई विकासमा ध्यान दिनुपर्छ भने यसका अन्य शाही मार्गहरू हामीले अब प्रदेश सरकारले गर्नुपर्छ। यसै अब हामीले के भन्छ, को विकासको मोडेल कुन कुन स्तरको विकास कुन कुन सरकारले नेतृत्व गर्ने भनेर प्रष्ट किसानी र प्रष्ट ढङ्गले परिभाषित हुनुपर्छ। बल्ल मात्रै हामीले विकासलाई चाहिँ सही ढङ्गले अगाडि बढाउन सक्छौँ।
यहाँहरूले त आफ्नो एउटा बुद्धिजीवी परिषद भन्ने यहाँको भातृ सङ्गठन जस्तै छ, यहाँहरूले एउटा खाका, विकासको खाका जस्तै पनि बनाउनु भएको थियो के अरे,
त्यो सम्भवतः अब 2074को निर्वाचन अगाडि त्यो खाका बनेको थियो।
गाइडलाइन।
त्यो खाकाको अन्तिम रूप चाहिँ 74 पछिको निर्वाचनपछि सम्पन्न भएको छ। त्यसलाई अब दुर्भाग्य के छ भन्दाखेरि अब त्यो एउटा मोडेलको रूपमा, कपीको रूपमा एउटा तयार बनाइयो।
त्यसअनुसार सबै स्थानीय तहहरूलाई बाँड्ने र त्यसअनुसारका स्थानीय तहले आफ्नो आफ्नो पालिकाको विकासको निमित्त गुरु योजना बनाउने भन्ने खालको कुरामा अब हामीले प्रेरित गरेका छौँ। र त्यो खाकालाई हामीले बुद्धिजीवी परिषदकै तर्फबाट अहिले त्यो खाकाले पार्टीमा निर्णय भएर, छलफल भएर, बहस भएर, पार्टीको जिल्ला कमिटीले निर्णय गरेर, पार्टीको अधिवेशनले निर्णय गरेर आधिकारिक दस्तावेज बनाउन सकिरहेका छैनौँ हामीले। त्यो बुद्धिजीवी परिषदकै अब एउटा डाटाको रूपमा, दस्तावेजको रूपमा रहेको छ, नेपाल बुद्धिजीवी परिषद डोल्पाको दस्तावेजको रूपमा रहेको छ। र त्यो हामीले प्रत्येक जनप्रतिनिधिहरूलाई, निर्वाचित प्रदेशसभा सदस्य, निर्वाचित सङ्घीय संसदका सदस्य, त्यसपछि गएर पार्टी विभिन्न निकायमा हामीले त्यो डाटाहरू हाम्रा साथीहरूले पुर्याउने गर्नुभएको छ। अस्ति मात्रै मैले सुने, म त अब धोमा थिएँ, माथि नै थिएँ। धो महोत्सवको समयमा यहाँ माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, हाम्रा पार्टीका प्रदेश इन्चार्ज कमरेड जनार्दन शर्मा आउनुभएको बेला यहाँ साथीहरूले हस्तान्तरण गर्नुभएको छ अरे। उहाँहरूले पनि त्यसलाई अब खुसी साथ आत्मसमर्पण ग्रहण गर्नुभएको भन्ने मैले पाएको छु। र त्यो दस्तावेजले जिल्लाको विकास निर्माणमा र विशेष गरेर स्थानीय तहको गुरु योजना निर्माणमा त्यसले सहयोग पुर्याउँछ।
यहाँ जुन प्रकारले विकासमा एकदमै चिन्ता गर्ने व्यक्तिमा पर्नुहुन्छ, यहाँ राजनीतिक व्यक्ति भएर पनि यो जुन प्रकारले अब अहिले नेकपाको नेतृत्व छ, 8वटा स्थानीय तह अनि जिल्ला समन्वय समिति अथवा यहाँको प्रमुख बिचौलिया स्थानीय तह छ जुन जिल्ला समन्वय समिति डोल्पा, यहाँको के सुझाव छ यहाँले स्थानीय तहहरूले लाई अनि अथवा विकासी जिम्मा लिएका निकायहरूलाई यहाँको के सुझाव छ अबको डोल्पा समृद्धको लागि?
अब यसमा मेरो प्रष्ट ढङ्गले सुझाव र अब मेरो सुझाव मात्रै भएर पार्टीको पनि सुझाव हो। किन म यो पार्टीको नेपाल कम्युनिस्ट नेकपा जिल्ला कमिटी डोल्पाको जिल्ला इन्चार्ज हुँ र मैले राजनीति र विकास र राजनीतिमा दुइटैमा अब मार्गनिर्देश गर्नुपर्दछ। मेरो जिम्मेवारीमा मार्गनिर्देश गर्ने हो र मोनिटरिङ गर्ने हो र केन्द्रका निर्णयहरू लागू गराउने मेरो जिम्मेवारी हो। मेरो सुझाव प्रश्न के छ भन्दाखेरि अबको समय भनेको जनतालाई भयो, त्यसपछि गएर अन्य विपक्षी पार्टीलाई भयो, अन्य मानिसहरूलाई भयो, दोष लगाएर बस्ने बेला होइन। अहिलेको विकासको जिम्मा भनेको राम्रो गरे पनि नराम्रो गरे पनि हामीले नेपाल कम्युनिस्ट नेकपाले लिनुपर्दछ र त्यससँग जोडिएका निकायले लिनुपर्दछ। र अब हाम्रो पार्टीबाट निर्वाचित भएका सङ्घीय संसदका सदस्य, प्रदेश संसदका सदस्य, मन्त्री र स्थानीय तहका पदाधिकारी यसको जिम्मा लिनुपर्छ। विशेष गरी स्थानीय निकायहरूसँग के छ भन्दाखेरि स्थानीय निकायहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। के स्थानीय निकायको लागि कस्तो दोहोरो भूमिका छ भन्दाखेरि अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी कस्तो भन्दाखेरि उहाँहरूसँग आएको विकास निर्माणलाई पनि सही ढङ्गले वितरण गर्ने, सही ढङ्गले कार्यान्वयन गर्ने महत्त्व जिम्मेवारी उहाँसँग छ। बजेट थोर बहुत जति छ, मानौँ अब उहाँ एउटा सरकार हो, स्थानीय सरकार छ भने अर्को एउटा महत्त्वपूर्ण जिम्मेवारी भनेको के छ भन्दाखेरि यही भूगोलमा विकास गरिनुपर्ने भएको हुँदा प्रदेश सरकार र सङ्घीय सरकारबाट आएका बजेटहरूको कार्यान्वयनमा पनि स्थानीय सरकारहरू चुस्त दुस्त ढङ्गले अगाडि बढ्नुपर्छ, मोनिटरिङ गर्नुपर्दछ। काहीँ कतै बदमासी भएका छन् भने बाहिर ल्याउनु पर्दछ, राम्रा काम भएका छन् भने पनि त्यसलाई प्रचार प्रसारमा ल्याउनु पर्दछ भने स्थानीय तहलाई अहिले भ्याइ नभ्याइ छ। स्थानीय तहले जस्तै पानी त सबै पानी नै हो, भेरीको पनि पानी हो, कुवाको पनि पानी हो, सबै पानीले आगो निभाउने काम गर्छ भनेपछि त विकास त सबै विकासै हो नि, पैसा त सबै पैसै हो नि। त्यो पैसालाई सही सदुपयोग गर्नको निम्ति स्थानीय तहको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। अझ यति मात्रै होइन, तपाईँले एउटा आज अर्को एउटा क्षेत्र जस्तै अहिले हामीसँग पर्याप्त ढङ्गले सङ्घ अब गैर सरकारी संस्थाहरू होइन, दाताहरूका बजेट पनि आइरहेको, त्यसको मोनिटरिङ कार्यान्वयन, त्यसको पनि सही प्रभावकारी निम्ति स्थानीय तहको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। स्थानीय तहको भूमिका कार्यान्वयनको पार्टमा महत्त्वपूर्ण छ भने जिल्ला समन्वय समितिसँग मैले बारम्बार छलफल गरेको छु, बहस गरेको छु, उहाँहरूले मार्गनिर्देश गर्नुपर्दछ। काहीँ कतै गलत भएका छन् भने चाहिँ उहाँले सचेत गराउनु पर्दछ, उहाँहरू सचेतको पनि काम हो, भूमिका हो। र अनुगमन अत्यन्तै उहाँहरूको बीचमा चाहिँ अनुगमनको महत्त्वपूर्ण भूमिका छ भने समन्वयको जस्तै काहीँ कतै विकासका बारेमा ओभरल्याप्सेसहरू हुन सक्दछन्, काहीँ कतै डुप्लिकेसन हुन सक्दछन्, काहीँ कतै अब विवाद हुन सक्दछन्। त्यो भएको हुँदा के छ भने अब समन्वयले जहिले पनि यस्ता कुराहरूमा विवाद समाधान, समन्वय र अनुगमन र मार्गनिर्देशन गर्ने कुरामा जिल्ला समन्वय समिति अगाडि बढ्नु पर्दछ।
अब यो अन्तमा यहाँलाई एकदमै हामी आभार व्यक्त गर्न चाहन्छौँ।
र यहाँको केही छ भने अन्तमा?
मेरो अब खासै भनिहाल्नु पर्ने कुराहरू मेरो व्यक्तिगत कुरा केही छैन, तर हामीले विकासको निमित्त सम्पूर्ण डोल्पालीलाई एक ठाउँमा ल्याएर मैले अघि नै भनिसकेँ, हाम्रा विकासमा रहेका चुनौतीहरूलाई हामीले अवसरमा रूपान्तरण गरेर अगाडि बढ्नुपर्छ। र हाम्रो मेन कुरा के छ त भन्दाखेरि हाम्रा दुईटा विकास हुन्, एउटा पर्यटन हो,